सम्माननीय सभामुख महोदय, कर्णालीको माथिल्लो क्षेत्र अथवा खस साम्राज्यताको केन्द्रभूमि अहिले गरिबीको केन्द्रको रूपमा परिचित छ। यही ऐतिहासिक भूमिमा पवित्र कर्णाली नदी जलप्रवाहबाट सञ्चित अर्ग्यानिक उत्पादनहरू बढ्न थालेका छन्। आज त्यही औषधीय गुण बोकेको उत्पादन राज्यको अन्यायपूर्ण विकासले निम्ताएको सङ्कटमा फसेको छ अथवा कर्णालीको स्याउ बेनामी सडकको किनारामा कुहिन थालेका छन्। सभामुख महोदय, बेनामी सडक भन्दा अनौठो लाग्ला, सत्य यही हो। अहिले पनि सुर्खेतदेखि जुम्लासम्म पुगेको सडकको नाम छैन। देशका 80 राजमार्गहरूको सूचीमा सुर्खेतदेखि जुम्लासम्मको सडकको न नाम भेटिन्छ न एकिन रुट नै। यस्तो अवस्थामा त्यो बेनामे सडकमा कसरी योजना जान्छ होला, यो गम्भीर विषय देखा परेको छ। जुम्ला सुर्खेत सडकलाई कर्णाली राजमार्ग होला भनी कर्णालीका मान्ठको बुझाइ थियो, मेरो पनि त्यही थियो, तर कर्णाली राजमार्ग यो रहेनछ। कर्णालीका मान्ठलाई भूगोलले होइन, राज्यले ठगेको हो। सडक सुविधाको उचित व्यवस्था नभएकोले जीविकोपार्जनका सबै अवसरहरूबाट हामीलाई टाढा राखियो। केही दिनदेखि अविरल वर्षाले माथिल्लो कर्णाली जोडिने सुर्खेत जुम्ला सडक छेदविच्छेद भएको छ। ठाउँ ठाउँमा गएको पहिरोको कारण यातायातका साधनहरू सजिलै आवतजावत गर्न सकेको छैन। हजारौँ यात्रु र मालवाहक साधनहरूमा अलपत्र अवस्थामा रहेका छन्। जुम्लाबाट स्याउ बोकेर आएको ट्रकहरू बाटोमा सुरक्षित तरिकाले पार्किङ गर्न समेत पाएको अवस्था छैन। गाडी रोकेको ठाउँमा पहिरो खस्छ कि भन्ने डरले गाडीलाई बाटोमा छोडेर हिँड्नुपर्ने अवस्था छ। यो वर्ष जुम्लाबाट करिब 50 करोडको स्याउ निर्यात हुने अनुमान छ। रसायन प्रयोग नगरेका कारण यदि सडकको समस्याले यो कुहिएर गयो भने अर्को सालदेखि व्यापारीहरू स्याउ किन्न जुम्ला नजान सक्छन्। त्यो अवस्थामा जुम्लाको स्याउ लगायतको उत्पादनको बजारीकरणमा कस्तो समस्या होला? राज्यले हेक्का राख्न सक्छ? एक त राज्य स्रोत विवरणमा विभेदको सामना गर्नु परेको कर्णालीले आफ्नै बलबुताले उत्पादन गरेको चिजको बजारीकरणको यो अवस्थाले कर्णालीको अर्थको सामर्थ्य कस्तो बन्ला? अहिले सडकमा यो परिस्थितिबाट स्याउ व्यापारी आत्तिएका छन्। किसानहरू आफ्नो उत्पादन खेर जाने हो कि भन्ने।
मान्य।